अब लिची आँपहरूको बिरुवाहरू पनि रोप्ने, जस्तै समितिले तार घेरा राखेर पनि त कतिवटा त राखेछ नि त होइन, त्यहाँनिर त्यो राख्ने भनेदेखि अनि एउटा घर घरमा पनि जग्गा हुने, जस्तै अब एक एक बिघा डेढ डेढ बिघा जग्गा हुनेकोमा अब सरकारको नीतिअनुसार चिउरीहरू बिरुवा रोप्नुपर्छ भन्ने खालको एउटा नीति ल्यायो भनेदेखि त्यसलाई प्रोत्साहन दियो भनेदेखि देश नै धनी हुन्छ नि, व्यक्ति होइन देश धनी हुने। यो मैले होइन, मेरो पुस्तौँ पुस्ता र यो नेपालको जनताको पुस्तौँ पुस्ता अरू कुनै केही नगरिकन यही मौरी मात्रै व्यवसाय गरेर खान पुग्छ। यो विदेश सप्लाई गर्न सक्छ, त्यसरी गर्न सकिन्छ। अब यो नीति नै छैन नेपालको सरकारको, म चाहिँ त्यस्तो लाग्छ, म सोचिरहन्छु, मनमा एक्लै सोच्छु, त्यस्तो लाग्छ।
जानकारी गराउनु।
मैले जानकारी एकचोटि मैले पहिले भनेको थिएँ होइन, अब त्यतिखेरको जमाना 5-6 वर्ष 6-7 वर्ष अगाडि भनेको थिएँ। अनि मैले उहाँहरूले सुन्नुभयो भएन। त्यस पछाडि मैले टेलिभिजन के भन्छ मकालु च्यानलमा मैले फोन गरेँ, त्यतिखेर उहाँहरूको फोन नम्बर थियो, मेरोमा आउनुभएको थियो र फोन नम्बर थियो। अनि यस्तो यस्तो छ मेरो विचार, एकचोटि तपाईँहरूले प्रसार गरिदिनुहोस्, फल्ना एभरेस्ट हनीको यस्तो व्यक्तिले चाहिँ यो कुरा भन्छ भनेर मैले रिक्वेस्ट गरेको थिएँ। सायद उहाँहरूले पनि हामी गर्छौँ निश्चित, तपाईँको हामीहरूको यो कुरा राख्छौँ भन्नुहुन्थ्यो, भन्नुभयो होला भन्नु भएन, त्यो थाहा भएन। जे होस् मेरो व्यक्तिगत मात्रै होइन, मैले नाथे कति 200-300 गोला मौरी त के हो र होइन, देशैलाई नै र प्रत्येक जनता अरू केही बेगर यो मौरीले मात्रै पनि खान सक्छ, विदेश सप्लाई गरेर होइन। अनि यसैले नै अब प्रत्येक घरमा दुध पाल्ने गाई छ, तर दुध नबिकेको रेकर्ड छ त छैन नि होइन। हो त्यस्तै हो यो पनि त्यस्तै। मैले लगभग 62 सालदेखि हो, मैले 67 सालमा घरेलु साना उद्योगमा दर्ता गरेको हो। त्यहाँदेखि निरन्तर रूपमा म व्यावसायिकमै छु सर।
जस्तो अघि कुरा गर्दै गर्दा तपाईँले अब मौरीलाई चाहिँ मह उत्पादनको लागि विशेष गरी होइन, तोरी, चिउरी, त्यो बाहेक अरू के के चाहिँ हुन सक्छ?
हजुर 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 हजुर। तोरी, चिउरी, अनि त्यस पछाडि फापर, सूर्यमुखी, अनि त्यस पछाडि भनेको मह दिने लिची, आँप मा अत्याधिक मह लाग्छ, मह लाग्ने चिजहरू।
हजुर, जेमा चाहिँ फुल हुन्छ।
अनि जङ्गलको भने त अब धेरै हुन्छ। अब त्यो के भन्छ सिसौमा पनि मह लाग्छ, त्यस पछाडि रुदिलोमा मह लाग्छ। अब जङ्गलको घरको छेउछाउमा अब मलिलो जग्गा हुन्छ, त्यहाँ रुदिलो प्रशस्त हुन्छ होइन। अलिकति मलिलो ठाउँमा चाहिँ रुदिलो हुन्छ, तर बनमारा पनि ती हुनाले गर्दाखेरि बनमारालाई चाहिँ अलिकति न बनमारा भन्ने चिज यस्तो हो, न त बाख्राले खान्छ न वस्तुहरूले खान्छ होइन। रुदिलो जतिको मलिलो पनि हुँदैन, रुदिलो छिटोभन्दा छिटो कुहुन सक्छ र मल पनि यस्तो सोत्तर गाईबस्तुलाई लगाइदियो भने छिटो हुन्छ र त्यो एकदमै मह पनि उपयुक्त हुन्छ। त्यो पनि हेर्नुपर्ने हुन्छ। अब म त्यो देख्छु, अब आफूले भनेर त केही हुँदैन होइन। जडीबुटी पनि हो एउटा रुदिलो भन्ने,
जडीबुटीको पनि काम भयो सँगै यता।
घाउहरूमा निचोरेर पनि लाउन सकिन्छ त्यो भनेको।
जस्तो अब यहाँनिर तपाईँले चाहिँ जस्तो कसैलाई होइन बिक्री वितरण गर्नु पर्दाखेरि घारको के कति हुन्छ मूल्य?
घारको मैले अस्ति भनौँ यो सिजन अनुसारको सर, सिजनमा जस्तै मह लाउने सिजनमा मह सुरुवात भयो अलिक महँगो पर्छन् होइन। अनि अब मह अब हामीले बिउ दिने भनेको खास गरी उनीहरूलाई व्यावसायिक बन्नका लागि बिउ वितरण गर्ने कुरा हो खास गरी, त्यतिखेर हामीले सस्तो पर्छ। तर मह लाउने सिजनमा चाहिँ उनीहरूले आमदाम लिने गरी किन्ने बित्तिकै आमदाम लिने गरी भनेदेखि लगभग डबलै फरक पर्न जान्छ। अब अस्ति हामीले 1500 रुपियाँ फ्रेम बेचियो होइन, बेचियो थुप्रै मैले बेचेँ।
हजुर
अब 50-55 गोला मौरी बेच्दाखेरि 7-7 फ्रेमको दरले मैले बेचेको हो।
हजुर।
अनि अब पछि यही नै मौरी 1500 होइन 1000 रुपियाँ फ्रेमले पाउँछ, 900 रुपियाँ फ्रेमले पाउँछ।
ए त्यो चाहिँ सिजन र अफ सिजन भनेर हुन्छ होइन?
अफ सिजन त्यसरी हुन्छ। त्यो मौरी पनि मौरी लगेर एकदम बढ्ने चान्स हुन्छ। अब चैतमा लगेको मौरी बढ्छ जेठसम्म।
एउटा बक्सामा कतिवटासम्म फ्रेम राख्न सकिन्छ?
10वटा फ्रेम अट्छ सर। अनि यसलाई सुप्पर पनि लाउन मिल्छ, सुप्पर भन्नाले यो खप्ट्याउन पनि मिल्छ।
सुपर भन्नाले?
तर मैले चाहिँ अब ध्वनिलाई अप्ठ्यारो हुन्छ, ध्वनि अब यो चाहिँ मौरी एकै ठाउँ नभएर अब जहाँ अगुवा पछुवा हेरेर सार्नुपर्ने हुनाले अलिक ध्वानी हाम्रो यो ठाउँमा चाहिँ अब लङ टाइमसम्म हुँदैन सर, लङ टाइमसम्म हुँदैन।
ए हजुर।
अब जहाँ पछुवा छ त्यतातिर कुदाउने हुनाले गर्दाखेरि म चाहिँ सुपर अब लाउँथेँ पहिले पहिले, अब अहिले चाहिँ अब धेरै मौरी अब ध्वानी गर्नलाई अप्ठ्यारो, छिटोभन्दा छिटो आफूलाई गर्नुपर्छ, त्यही भएर सुपर बेगरै छ, 10वटा हुन्छ त्यो चाहिँ सर।
विशेष गरी यो मौरी निकाल्ने सिजन चाहिँ अब पुस, माघ, फागुन होइन, यिनीहरू चैतसम्म हुन्छ।
चैतसम्म हो। हजुर हजुर।
त्यहाँभन्दा उता चाहिँ के गरी हुन्छ यसको?
यसलाई भनेको जेठसम्म यो आफै मौरी बाँच्न सक्छ।
हजुर।
अनि असारदेखि यसलाई चाहिँ चिनी खुवाउनु पर्ने हुन्छ।
ए हजुर।
अब चिनी खुवाएर त्यसलाई काट्न त काटिँदैन, तर मान्छेले कतिले चाहिँ अब नबुझेर काट्छ, म चिनी खुवाउँदै थियो भन्छ यताउति होइन। अब मलाई थाहा छैन चिनी खुवाएर काटेको चाहिँ मह होइन। अब असारदेखि चिनी खुवाएको लगभग असोज कार्तिकसम्म चिनी खुवाउँदै राख्नुपर्ने हुन्छ, काट्नु मिल्दैन।
सर यो चाहिँ अहिले कति दिनपछि हेर्दै हुनुहुन्छ यहाँ? 10 दिन।
मौरी चिनी खुवाउँदा खुवाउँदै पनि नकाटिकनै मौरी असोज कार्तिक हुँदाखेरि अब धेरै घट्छ, त्यसको सङ्ख्यामा घट्छ, घारै घट्छ, त्यस्तो हुन्छ। अब त्यो चिनी मह काट्ने कुरो झन् साह्रो अलिअलि भएको बच्चा पनि काट्यो भने त मर्छ, अनि त्यो गोलै खत्तम हुन्छ, त्यो हुने सम्भवै हुँदैन सर,
जस्तो अब यो मौरी पाल्दाखेरि अथवा भनौँ अरू व्यवसायमा त अलिकति जोखिम हुन्छ नि त, यसमा त्यस्तो छैन?
हुँदैन त्यस्तो। कुनै व्यवसायमा जोखिम हुँदैन मेरो विचारमा चाहिँ है। मेरो विचारमा जस्तै यो मौरीमा अब हुन त म स्वयं खुद आफू खटेको हुन्छु, तर कुनै अरू व्यवसाय गर्न पनि सकिन्छ।
हजुर।
यो अब आफूले चाहिँ आफू मात्रै भएर आफ्नो सहायक चाहिँ उत्पादन गर्नु पर्यो क्या। अब आफ्नो सहायक उत्पादन भए पछाडि ऊ म छुइनँ, गर्नु त गर्दैछ, तर पनि म हेर्नु त हेर्नै पर्छ, मैले हेर्नु त हेर्नै पर्छ।
जस्तो यो मह
उत्पादन हुँदैछन् अब केटाहरू।
अब हामी जस्तो सर्वसाधारणहरू चाहिँ अलिकति विज्ञ नभएर पनि होला धेरै कठिनाइहरू आउँछ क्या, त्यो मह किन्दाखेरि डुप्लिकेट कसरी थाहा पाउने, ओरिजिनल कसरी थाहा पाउने होइन, त्यो चाहिँ यो कसरी छुट्याउने, कुनै केही आइडियाहरू हुन्छ कि कसो हुन्छ?
म अब हामी मौरी पाल्ने र धेरैतिर घुमाइरहने र धेरै कुराहरू अवलोकन गरिरहने मान्छेहरू चाहिँ महको स्वाद गन्धहरू थाहा पाउँछौँ, चाख्दा पनि थाहा पाउँछौँ। लगभग लगभग यो स्रोतको यहाँबाट काटेको मह यो यसको बोट बिरुवा बेसी थियो र त्यहाँ त्यस्तो ठाउँमा काटेको हुनुपर्छ यो मह भनेर हामी अन्दाजी समेत गर्छौँ होइन। अब नयाँ नयाँले त अब गाह्रै हुन्छ, नयाँ नयाँलाई त अब के गर्न सकिन्छ भने अब त्यो पानीमा चाहिँ मह लगाइदियो, लगाइदिएर चाहिँ 5-7 दिनसम्म मह घोलिएन, ती नै मुनि बसिरहेको माथि गुलियो आएन भने त्यसरी पनि चिन्न सकिन्छ।
त्यो त अलिक लामो प्रोसेस भयो, जस्तो कसैले घरमा होइन डुलाउँदै ल्याएको हुन्छ नि बिक्रीको लागि, चिनिँदैन?
त्यो त्यसरी त त्यो चिनिँदैन सर। त्यो मान्छेले त्यो गरेको मात्रै सलैबाट पनि चिनिँदैन। त्यो
अरू कुकुरलाई खाना दिने भन्ने कुराहरू पनि आएको हुन्छ।
कुकुरलाई खाना दिने हो, बरु कुकुरले अनुसन्धान गर्न सक्ला है, किनभने चिनी खाला त्यसले, मह चाहिँ सर्किन्छ भनेर नखान सक्छ है। मह त कुकुरले निश्चित मेरो विचारमा सोचमा पनि खाँदैन, त्यसले खानेकुरै भन्दै भन्दैन, त्यसले खायो भने पनि सर्किन्छ, त्यो ल्याप ल्याप गरेर खानेकुरा हो, त्यो भएर त्यो सर्किन्छ। मान्छे त अलिक हतारेर खायो भने सर्केर हिरिक हिरिक गइन्छ।
हुन्छ सर, ल हाम्रो लागि समय छुट्याइदिनु भयो, निकै व्यस्त हुनुहुन्थ्यो, यहाँ मौरी काट्ने कामहरू पनि भइरहेको छ होइन।
हुन्छ हुन्छ, हजुर हजुर।
अहिलेलाई यहाँ कतिवटा घार छ भन्नुभयो अहिले तत्कालै?
अहिले यहाँ 55 गोला मौरीहरू छन् सर।
55 गोला। अब यसरी यो काट्दै गर्दाखेरि लगभग तपाईँको अनुमानमा कति किलो अहिले चाहिँ हनी निक्लियो होला?
हजुर सर, लगभग यहाँ 300 किलोसम्म मह निक्लाइला सर,
निक्ल्यो। हुन्छ सर, ल हाम्रो लागि समय छुट्याइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
200-300 सर।
अन्तमा केही भन्न चाहनुहुन्छ यहाँ?
अन्तमा म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब जसले हेरिरहनु भएको छ तपाईँहरू पनि एउटा मौरी पाल्नको लागि तपाईँहरूले गर्नुहोस् र राम्रो पेसा रहेछ भन्ने तपाईँहरूले थाहा पाउँदा हुन्छ।
यो अहिले कति समयपछि हेर्दै हुनुहुन्छ? कति महिना?
र अर्को कुरो के भनेदेखि यो बोट बिरुवाहरू पनि हरेक वन समुदाय र सरकारले पनि जस्तै अब अनावश्यक जुन पाए त्यही रुखलाई नलगाएर होइन, जङ्गलमा पनि अब बुढधमेरोहरू बढिराखेको छ, जङ्गल बुढधमेरोले र सखुवाले मात्रै ढाकेको छ।
ए 10-12 दिनमै हुन्छ।
अब त्यो त सरकारको मात्रै इन्कम भयो नि त। अनि म के भन्न चाहन्छु, सरकारले पनि त्यो जङ्गलमा पनि अब त्यसले रुख पनि त्यत्तिकै काम दियोस् है, त्यसले टुनको लागि त्यति नै काम दियोस् र नभएर त्यहाँका जनताहरूलाई पनि अब मह होस्, त्यहाँ हरेक कुराहरू खाओस् न होइन। बुढधमेरोकै अन्दाजी गर्नु, त्यो न वस्तुले खान्छ न त त्यसको मौरीले मह लाउँछ होइन। मौरीले मह लायो भने त एकजनालाई मात्रै लाएन नि त होइन, सबैको लागि भयो नि त। हुन्छ, यति नै म भन्न चाहन्छु।
हस् सर।